बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि सहकारी संस्थालाई दिएको अनुदानको तुलनात्मक रूपमा सदुपयोग भएको पाइएको छ। तर पहुँचकै आधारमा नेता र व्यापारीले लिएको अनुदान भने अनुत्पादक देखिएको छ।
कृषि र पशुपालन गरेर जीवन धानिरहेका गरिब विपन्न किसानले अनुदान पाए त्यसको सदुपयोग गर्छन् भन्ने उदाहरण सिन्धुलीको दुधौली नगरपालिका भलुवाईका 40 परिवार दनुवार र मगर समुदायले दिएका छन्। उनीहरूले बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट पाएको 75 लाख रुपैयाँ अनुदानले 7वटा पोखरी बनाई हाँस र माछा पालन गरेका छन्। उनीहरूका फार्ममा कुखुरा र बङ्गुर समेत छन्। यहाँको दैनिकी खेती र पशुपालनबाटै चलेको छ। रोजगारीका लागि भौतारी नै यो समुदाय अहिले आफू आबद्ध नमुना कृषि सहकारी संस्था मार्फत सञ्चालन भइरहेको कृषि फार्ममा पसिना बगाइरहेका छन्।
विदेश जान बाध्य बना छैन, हामीलाई आम्दानीको आय स्रोतहरू यहीँ बढाएको छ।
यता सिन्धुलीकै कमलामाई नगरपालिकाको हिरापानी र चुवाबोटेमा प्रतिनिधि सभा सदस्य हरिबोल गजुरेलले सौखकै लागि कृषि फार्म खोलेका छन्। पूर्व कृषि मन्त्री समेत रहेका गजुरेलको लगानी रहेको सिन्धुली एग्रो प्रालीले राजनीतिक पहुँचकै आडमा बागमती प्रदेशको कृषि निर्देशनालय र कृषि ज्ञान केन्द्रबाट अनुदान लिएको छ। गत वर्ष कृषि निर्देशनालयबाट 7 लाख लिएको यो फार्मले यो वर्ष 35 लाख लिएको छ, तर फार्मले कृषि उत्पादन भने दिन सकेको छैन।
प्रदेशबाट कार्यक्रमहरू परेका छन्। यो हाम्रो एग्रो कम्पनीको कम्पाउन्डको लागि थोरै घेराबेरा गरेका छौँ। थोपा सिँचाइ र स्प्रिङ्कलको कार्यक्रम छ, त्यो पनि हामीले आधाभन्दा बेसी काम गरिसकेका छौँ।
गजुरेल मात्र होइन, मन्त्रालयबाट अनुदान लिने अधिकांश पहुँचवाला व्यापारी छन्। कृषि विकास निर्देशनालयले भने गुरु योजना हेरेर अनुदान दिने नीति बनाएको दावी गरेको छ।
जुन क्राइटेरिया अनुसार सेलेक्सन भएका छन् त्यही नै हो र यता पनि हामीले चाहिँ कस्तो नि यो बृहत्तर छलफल गरेर गरेका छौँ। यसमा चाहिँ जसले चाहिँ गर्छु भनेर गर्न सके छैन, गर्न सबै चिजमा सबै चिज पर्फेक्ट हुन्छ भने उहाँहरूको मास्टर प्लान अनुसार जे गर्नु पर्छ त्यो बन्न नसकेकोले उहाँहरूले अनुदान पाएन। फेरि हामी अन्त काम भएपछि मात्रै हामी दिन्छौँ।
गुरु योजना बनाउन जान्ने तर खेती गर्न नजान्नेहरूले नै सरकारको अनुदान कब्जा गरिरहेका छन्। कृषि क्षेत्रमा सरकारको लगानी सदुपयोग गर्ने हो भने पसिना बगाउने किसानहरूलाई नै अनुदान दिने नीति बनाइनुपर्छ। कान्तिपुर समाचारका लागि सिन्धुलीबाट राजकुमार कार्कीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।